बालेन शाह।
Vote for Balen Shah.
सक्यो।
पियुको थर्मल पेस्ट, अनि त्यहाँबाट प्रोसेसरको थर्मल पेस्ट, त्यहाँबाट अक्जिलेरीको आइसी इन्क्रिप्टेड चिप गएको छ, त्यहाँबाट मदरबोर्ड सफा, त्यहाँबाट फ्यान सफा। लगभग 2-3 हजार हिँड्यो आज।
बेबी गुड मर्निङ। उठ्यौ? उठ्ने बित्तिकै कसको यस्तो हेबिट हुन्छ फोन चलाउने चाहिँ?
उठ्ने बित्तिकै खिच्ने चाहिँ कसको हेबिट हुन्छ?
Good morning. ऊ म कि सब्जी पकाउन लागेको, अब निस्किनु पर्ने छ नि त हामी खाना खाएर। के खाने सब्जी? सब्जी के खाने?
हिजो लिएको थियो त, के के लिएको थिएँ मैले हिजो?
साग छ, सिमी छ, के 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 छ त्यो।
साग, सिमी अनि
साग भुटिदिउँ, दाल बनाइदिन्छु, साग फ्राई गरिदिन्छु अनि खाना हुन्छ।
साग आलु हाल्ने कि नहाल्ने?
आलु किन हाल्नु? आलु हाल्यो भने ग्रेभी हुन्छ।
नहाल नि त्यसो।
साग मात्रै भुटिदिनु
साग फ्राई गर, दाल फ्राई गरौँ न।
ल। हिजो मैले साग लिएर राखेको जस्ताको त्यस्तै खन्याउनु बेलुका आइपुगेको थियौँ नि त, अब यही पकाउनु पर्ने हुन्छ। म चाहिँ खाना पकाउँदाखेरि चाहिँ भ्लग बनाउँदिनँ है गाइज, मलाई लास्ट ह्याङ लाग्छ कि छिट्टो छिट्टो पकाउनु पर्ने छ नि त। हामी चाहिँ फाइनली खाना खाइवरी निस्केको, फेरि सामानै छुटेछ कि म्याग्दी फर्किनु पर्ने भयो सामान यिनीहरू। कसको हुन्छ गाइज यस्तो बिजोग। ऊबाट आउँदैछ, आउँदै हुनुहुन्छ। उल्टा देख्छु के हो मैले, म्याग्दी नै देख्दिनँ त नि। जहिले पनि हाम्रो चाहिँ हिँड्ने बेलामा चाहिँ सामान छुट्छ क्या, यसरी नै क्या बिच्केर हिँडिदिन्छ यसरी सोल्टी। मेरो
बिहे दर्ता गर्ने हिँडेको मान्छेहरू केही नबोकी हिँड्छ। कसोटा यो
एकछिन एकछिन, हामी कहाँ गएको रे अहिले?
बिहे दर्ता गर्ने हिँडेको छैन, केही नबोकी हिँडेछ।
मम्मीहरू खै
मम्मीहरू किन चाहिँदैन बिहे दर्ता गर्नुलाई?
चाहिँदैन?
अब माथिबाट त्यो सिङ्गल भएको उयो मात्रै लियो भनेर भनेको होइन त, त्यो ल्याइसकेको छ।
ए उयो ल्यापटप फेरि ल्यापटपै बिग्रिदियो, ल्यापटप बनाउनको लागि जान्छौँ फर्स्टमा चाहिँ।
ल्यापटप बिग्रियो क्या। अहिले चाहिँ बिहे दर्ता गर्दाखेरि केटापट्टिबाट चाहिँ सिङ्गल हो कि होइन, अहिलेसम्म के हो कि होइन भनेर गर्दो रहेछ क्या। सिङ्गल मतलब यो होइन गर्लफ्रेन्डवाला होइन, बिहे अगाडि भएको छ कि छैन भन्ने टाइपको गर्दो रहेछ।
त्यो धेरै क्राइमहरू भएर त्यस्तो भएको अरे क्या अहिले चाहिँ।
अनि यो क्राइम होइन, यो फेक, त्यो के अरे त्यो बनाएर विदेश जाने यताउताको होला कि सायद।
फेक त्यही त होइन। अनि उयो पनि नि त हुन्थ्यो नि त, जस्तो एउटै बुढी हुँदा हुँदै अर्को बिहे पनि गर्छ नि त। त्यस्तो बाटो चाहिँ खत्तम छ यार।
यताबाट छिर्नु र यहाँ बाटो ब्लक छ, यताबाट जाउँ।
भयो के गर्नुपर्ने अरे?
जिपियुको थर्मल पेस्ट, अनि त्यहाँबाट प्रोसेसरको थर्मल पेस्ट, त्यहाँबाट अक्जिलेरीको आइसी इन्क्रिप्टेड चिप गएको छ, त्यहाँबाट मदरबोर्ड सफा, त्यहाँबाट फ्यान सफा। लगभग 2-3 हजार हिँड्यो आज। गाह्रो छ क्रिएटर बन्नु।
एडिटिङ गर्दा एकदमै धेरै उयो हुने क्या है, तातिने।
ओभर हिट
उयो उता हेर न डल।
त्यत्रो छ त तिमीलाई मैले दिएको।
मेरो ट्राइपड किनेको थिएँ कि गाइज, ट्राइपडै भन्छ होइन, ए ट्राइपड होइन, हातले के गर्छ सेल्फी स्टिक जस्तो हुन्छ नि, हो त्यो किनेको थिएँ के अरे कम्बो सेटमा, काठमाडौँमै छोडेर क्या। न त त्यो यतिको आउँथ्यो नि त, त्यसले यतिको यतिको आउँथ्यो नि त होइन, हेर न यतिको आउँछ, मेरो हातै लामो छैन नि त।
फोनको गिम्बल पनि त, फोनको गिम्बल पनि त।
गिम्बल पनि काठमाडौँमै छोडेर यार। अब काठमाडौँ गएर चाहिँ सब सामान ल्याएपछि चाहिँ सेट हुन्छ। अब हामी चाहिँ डाइरेक्ट ओडा जान्छौँ होइन। ओके गाइज, हामी चाहिँ अब
अब ओडामा त्यो भिडियो गर्नु दिँदैन होला।
भिडियो त गर्न दिँदैन, जस र पनि सर्टिफिकेट निकालेपछि चाहिँ हामी देखाउँछौँ तपाईँहरूलाई। गाइज गर्मी बढ्यो दमकमा पुरै, अनि लुगासुगा खोलेर हिँड्दैछु म चाहिँ। मालिकलाई गर्मी भएको छैन? गर्मी भएको छैन?
Man's not hot. The girl took me, take off your jacket. I said, babes, man's not hot, never hot.
लास्टै गर्मी बढेको छ झापामा।
गल्यौ?
गले
ल गाइस, वडा कार्यालय आइपुग्नु आँट्यो।
गर्मी भयो क्या लास्टै।
यो चाहिँ हाम्रो निर्वाचनको योपालिको फागुनमा हुनेवाला निर्वाचनको के अरे नोमिनेसन भन्ने ठाउँ।
यहाँ
अस्ति बालेन यहीँ आएको, बालेन केपीमा भनौँ न जति उम्मेदवारहरू छ,
बालेन शाह।
भोट फर बालेन शाह। उहाँ यहाँदेखि अलिकति तलतिर वडा कार्यालय चाहिँ हाम्रो।
है त। अब त्यहाँभित्र भिडियो गर्नु दिँदैन होला, तै पनि ट्राई your best लुकाएर गर्नुलाई।
गाइज धेरै वर्ष हेर्नुभयो होइन, अब यो वर्ष चाहिँ हाम्रोलाई भएन राम्रोलाई गरौँ होइन। अब यो त सिक्रेट दिने महत्त्व अब भन्नु मिल्दैन होइन, तर हाम्रो चाहिँ जे होस् देश परिवर्तनको लागि हो होइन। गाइज वडा कार्यालय चाहिँ आइसकेको छ है, हाम्रो 8 नम्बरको चाहिँ यही हो है वडा कार्यालय। पहिला चाहिँ उता थियो, अहिले सरेर यता आएको छ। आया है, अब भित्रको चाहिँ खिच्न दिँदैन होला I think. म चाहिँ यत्तिकै बन्द गरिदिन्छु अब, अनि त्यसपछि सर्टिफिकेट आएपछि मात्रै देखाउँछु ल, मिल्यो भने चाहिँ if possible भयो भने चाहिँ देखाउँछु है केही कुराहरू। यहाँ चाहिँ मैले अब अहिले भिडियो खिचिनँ किनभने म्याग्नेटले नखिच भनिरहेको थियो, किनभने यहाँभित्र फेरि सचिवको सिग्नेचरको लागि भित्र पनि जानुपर्ने हुन्छ, अनि अलिकति मान्छेहरू पनि धेरै चाप भिड लाग्यो क्या, त्यही भएर चाहिँ मैले चाहिँ यहाँभित्रको चाहिँ खिचिनँ।
A few moments later.
सक्यो, गर्मी भयो।
नाम देखाइदेऊ भएको थियो आकाश खड्का, सुस्मिता सुवेदी
ल ल,
अफिसियल।
के ह्याप्पी छौ?
ह्याप्पी ह्याप्पी नै छु, तिमी के छौ?
म ह्याप्पी हुँदैन, कस्तो कुरा गरेको होला, धेरै अगाडि भयो क्या।
सो गाइज यहाँनिर चाहिँ अहिले बिहे दर्ता गराउनुको लागि चाहिँ अनेक थरीको प्रोसेस हुँदो रहेछ है। लाइक अब के अरे भ्यालिड क्या सबै थोक उयो अगाडि बिहे गरेको हो कि होइन, त्यो जुन चाहिँ वडाबाट छ त्यो वडाको सिफारिस होइन, अनि त्यहाँबाट अब आउट अफ ठाउँ छ भने बसै सरै इमिग्रेसन अनिवार्य, यसलाई चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य रहेछ। सो नझुक्किनु होला यसमा चाहिँ है।
यस यस यस,
हामीले चाहिँ अब के के चाहिन्छ भनेर थाहा नभएर सबै पासपोर्ट सासपोर्ट सबै बोकेर आएको छौँ, झन्न भयो thank God.
पासपोर्टहरू चाहिँदैन, नागरिकता चाहिन्छ, अनि अहिले राष्ट्रिय परिचय पत्र खोज्छ, त्यति हो।
अनि त्यहाँबाट लाइक यो के अरे वरिपरिको गाउँकोहरूलाई सोध्दो रहेछ क्या, यो के अरे बिहे गरेको हो कि होइन भनेर, त्यो के पो भन्छ त्यसलाई, मुचुल्का कि समथिङ के, मुचुल्का त होइन, जस के अगाडि साझी, अनि गाउँकोहरूलाई सोध्दो रहेछ, अनि गाउँकोहरू 4जना चाहिँदो रहेछ, 4जनाले सही गरिदिएर मात्रै हुँदो रहेछ।
खै के त्यो साथी हौ,
यो चाहिँ अलिक गाह्रै रहेछ प्रोसेस चाहिँ।
जाउँ
लगभग 2 घन्टा अगाडि आएको थियौँ होला, गाह्रो छ।
जाउँ जाउँ।
जाउँ ल। थाकियो गाइज है, लास्टै थाकियो, सरकारी काम यस्तै त हो। अनि त्यही त
तर धन्न भइहाल्यो भन न, एकै दिनमा भयो। मलाई त 2-3 दिन लाग्छ के के गर्छ, एकै दिनमा चाहिँ भएको होइन यो, के अरे के के ल्याउँदा ओर्दा चाहिँ टाइम लागेको हो, तर जस यता चाहिँ एकै दिनमा भइदियो नि त, सामान सबै ल्याएपछि चाहिँ।
एकै दिनमा त भएको होइन। अब आफ्नो वार्ड, आफ्नो वार्ड अध्यक्ष, आफ्नो सचिव भएर पनि होला सायद सजिलो भएको, तर अलिकति र्युची खोजेँ है, लाइक कस्तो बिहे गरेको हो कि होइन, त्यो साँची चाहियो होइन, वा उयो के अरे घर वरिपरिको छरछिमेक चाहियो भन्दाखेरि चाहिँ छरछिमेकलाई लिएर आउनु पऱ्यो क्या
त्यो त जसको पनि परिहाल्छ नि। अनि अर्को कुरा गर न, अर्को चाहिँ अब कतिको खुसी छौ नयाँ जिन्दगी सोचेको छौ?
होइन, त्यति साह्रो के अर्को। ए I'm very happy, I'm very happy. अब यति भइसकेपछि त के हो, अब मान्छेहरूले के उनीहरूलाई के भनिरहनु र, अब बुझ्नेले बुझि नै हाल्छ होइन। सो फेक होइन है, रियल हो। फेक गरेको भए तपाईँहरूलाई हामी अझै पनि भन्छौँ फेक, त्यही त बिहे दर्ता गर्नु, अनि प्लस उसले सिन्दुर लगाएर अर्काको घरमा बस्नु होइन, होइन अझै पनि मान्छेहरूको डाउट रहेछ नि त, त्यो क्लियरिफाई गरेको।
फेक गरेको भए चाहिँ म के बिहे दर्ता गर्न पागल हो म?
सो अब हामी चाहिँ झुक्काउँदिनौँ, unlike the fake scripted show, हामी झुक्काउँदिनौँ। हामीले बिहे गरेकै हो, गरेकै हो, अहिले भर्खर बिहे दर्ता पनि गरेर आयौँ। So we are happy, we are together.
त्यही हो। अब अर्को वर्ष के थाहा भयो भने सानो म्याग्नी पनि हेर्न पाउनुहुन्छ कि सानो लेक्सी हेर्न पाउनुहुन्छ।
सानो लेखी, सानो लेखी छोरी, छोरी, छोरी,
लास्ट पछि केटी भन्छ होला फेरि।
सानो छोरी सिन्थिया मेरो छोरीको नाम चाहिँ।
उसले छोरी भइसकेको छैन, नाम रिभिल गरिदिइसक्यो।
होइन, मलाई छोरी चाहिन्छ नि त है।
ठिक छ, जस्ट ह्याप्पी छु। अब चाहिँ म के भन्छ सामाजिकबाट पनि अनि के भन्छ कानुनी रूपमा पनि म म्याग्नेको भइसकेँ। गर्मी लास्टै गर्मी।
अनि ढुङ्ग्रीले शीतल हुन्छ।
यो चाहिँ कसले खान्छ? यो पहिला पहिला झन् 5वटा मारेर खाइन्छ क्या। तिमी खाने?
खान्छौ?
पानीपुरी खुवाउ ल त्यहाँ अगाडि।
नो मनी,
कस्तो नबनी हो अनि
ल्यापटपमा गयो सबै मनी।
ओ यहाँ कसको बच्चाको जुत्ता झरेछ।
ओए किनिदेऊ न क्या पानीपुरी, कस्तो नमानी भनेको क्या।
होइन हौ पैसा।
20 रुपियाँको।
ए 20 रुपियाँको फक।
20 रुपियाँको त दुइटा आउँछ, 30 रुपियाँको ल तिनवटा ल।
काठमाडौँ जस्तो लाग्यो क्या 100 रुपियाँको 5वटा आउने।
होइन क्या, उता परको चाहिँ त्यो यस्तो जिब्रे पिल्सिने खालको हुन्छ नि, गिजा पिल्सिने हो, त्यो चाहिँ सस्तोमा दिन्छ, बट यहाँको त महँगो दिन्छ क्या, ऊ पर छ क्या ठ्याक्कै।
त्यो भक्का बेचिरहेको छु।
पानीपुरी पनि पाउँछ कि कस्तो नकिनिदिने हो।
ला हिँड्न।
म पानीपुरी खान्छु गाइस अब। पानीपुरी देख्यौ, भक्का मात्रै छ भन्दै थियौ नि तिमीले, पानीपुरी पनि रहेछ।
भक्का उयो पारि बेच्छ नि त, त्यहाँ राख्छ नि त पहिला होइन।
पानीपुरी बनाइदिनु न।
50को बनाइदिनु कि हिरो। खै किनेर लिएर आएको, किनेर लिएर आएको।
उसले बनाएको है गाइस फ्राइड राइस चाहिँ। यस्तो भएपछि केही चाहिँदैन नि जिन्दगीमा। त्यही भएर म मोटाएको क्या, किन मोटाएको भन्नुहुन्छ, यस्तो मिठो मिठो खुवाउँछ मेरो बुढाले। गाइस लास्ट थाकेर घर आइपुगेको, धन्न बुढोले आउने बित्तिकै फ्राइड राइस बनाइदिनु भयो, खायौँ भुटेको भात होइन। अनि त्यसपछि अब चाहिँ आजको लागि चाहिँ म घर आइपुगेँ, अब फ्रेस हुन्छु। मैले चाहिँ आजलाई भ्लग यहीँ इन्डिङ गरिदिन्छु। मेरो यहाँनिर के भएको के बिर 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 निस्केको जस्तै के भइरहेको छ, के भइरहेछ कि। ओके गाइस, बाई बाई। आजलाई चाहिँ यति नै, भोलि फेरि अर्को भिडियो लिएर आउने नै छु। यस्तै माया साथ सपोर्ट गरिराख्नु होला। Bye bye, love you.